माननीय सदस्यहरू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 82-83 को वार्षिक विकास कार्यक्रम र वार्षिक विनियोजित बजेटसँग सम्बन्धित विषयमा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा उठाउनुभएका प्रश्नहरूको जवाब दिन म यहाँ उपस्थित भएको छु। प्रश्नकर्ता सबै मान्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले खासमा उठाइएका विषयहरू अधिकतम प्रश्नहरू सुझावको रूपमा आएका छन्। मूलतः बढ्दो व्यापार घाटा नेपाली अर्थतन्त्रको प्रमुख चुनौती रहिआएको, चालु आर्थिक वर्षको पछिल्लो 11 महिनाको आयात 13.15% र निर्यात 77.77%ले बढेको छ। विगत वर्षको सोही अवधिमा आयात निर्यातको अनुपातमा 10.44 रहेकोमा हाल सो घटेर 6.64 पुगेको छ। यसले चालु आर्थिक वर्षमा निर्यातमा सुधार हुँदै गएको देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यक्षेत्रभित्र मात्र नभई सबै निकायसँग अन्तर्सम्बन्धित विषय क्रस कटिङ इस्यु भएकोले सम्बन्धित क्षेत्रगत मन्त्रालय तथा निकायका कार्यक्रममा एकीकृत गर्दै सुधार गर्नुपर्ने हुन्छ। अन्तर मन्त्रालयसँगको समन्वय, क्वारेन्टाइन र प्रयोगशालाहरूको निर्माण, गुणस्तरीय सुधार, भन्सार बिन्दुहरूमा व्यापार अभिवृद्धि तथा व्यापार सहजीकरणको कार्यक्रमलाई हामी व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी बजेट आएको छ। मन्त्रालयको व्यापार सहजीकरणका लागि एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाहको निर्माण र विस्तार गरी व्यापारजन्य पूर्वाधारको सुदृढीकरण र एकीकृत सेवा उपलब्ध गराउने कुरामा बजेटले जोड दिएको छ। आगामी वर्ष भैरवमा निर्माण भएको एकीकृत जाँच चौकी सञ्चालनमा ल्याउने तथा कञ्चनपुरको दोधरा चाँदनीमा एकीकृत जाँच चौकी निर्माण सुरु गर्ने कार्य अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। नेपालको अन्तर्राष्ट्रिय व्यापार पहुँच अभिवृद्धि गर्न सरकारले भारतसँगको व्यापार सन्धि र चीनसँगको व्यापार तथा भुक्तानी सम्झौताको पुनरावलोकन तथा बङ्गलादेशसँग सहुलियतपूर्ण व्यापार सम्झौताका लागि पहल भइरहेको कुरा जानकारी गराउन चाहन्छु। नेपालको क्षेत्रीय बजारमा थप पहुँच अभिवृद्धि गर्न बिमस्टेक स्वतन्त्र व्यापार सम्झौतालाई कार्यान्वयनमा लैजाने गरी सदस्य राष्ट्रहरूसँग वार्ता र छलफल भइरहेको छ। चालु आर्थिक वर्षमा नेपाल सरकार र दक्षिण कोरियासँग व्यापार लगानी सम्बन्धी फ्रेमवर्क स्थापना गर्ने समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकसँग व्यापार तथा लगानी अभिवृद्धि गर्न द्विपक्षीय खाका सम्झौता र वार्ता भइरहेका छन्। नेपाल र अमेरिका टिफा काउन्सिलको बैठकमा नेपालमा बसी अमेरिकी बजार नेपाली वस्तु 77वटा वस्तुलाई प्राप्त भन्सार महसुल छुट, ड्युटी फ्री, कोटा फ्रीलाई थप वस्तुहरूमा विस्तार तथा सन् 2025 पश्चात समेत निरन्तरता दिने गरी पहल भइरहेको छ। नेपालमा उत्पादित वस्तु महँगो र उद्योगको प्रवर्धन र सरकारी उद्योग निजीकरण गर्नुपर्ने, निजीकरणका सम्बन्धमा अन्तर्राष्ट्रिय व्यापार वस्तुको मूल्य र गुणस्तरको प्रभाव पार्दैछ। उद्योगको प्रतिस्पर्धी क्षमता विकास नभइकन बजारमा टिक्न कठिन हुन्छ। नेपाली वस्तु उत्पादनको प्रतिस्पर्धा क्षमता बढाउन औद्योगिक कच्चा पदार्थको आयात भन्सार महसुल छुट गरिएको छ भने अधिकांश तयारी वस्तुको भन्सार दर भन्दा कच्चा पदार्थको भन्सार दर कम हुने नीति लिएको छ। युवालाई उद्यमी बनाउन स्टार्टअप कर्जा कार्यक्रम लागू गरिएको छ। निर्यात गर्ने उद्योगीहरूलाई मूल्य अभिवृद्धिमा आधारित भई नगद अनुदान लगायतका प्रोत्साहनका कार्यक्रम अगाडि बढाएको छ। विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रका नयाँ उद्योग स्थापना गर्ने अनुमति प्राप्त उद्योगलाई सुरुमा 3 वर्षको भाडा छुट दिइने, विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर 20 रुपियाँबाट घटाएर 5 कायम गरिएको छ। औद्योगिक क्षेत्रका उद्योगले उत्पादन गर्ने 30% भन्दा बढी निर्यात भएका विशेष आर्थिक क्षेत्र उद्योग सरहको सुविधा दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नेपालमा उत्पादित वस्तु थप प्रतिस्पर्धी हुने साथै देशका उद्योग मैत्री वातावरण सिर्जना हुने विश्वास लिइएको छ।
नेपाल सन् 2026 को अन्तमा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन गइरहेको सन्दर्भमा उत्पादनशील क्षमता बढाउँदै प्राप्त सुविधा तथा सहुलियतलाई स्तरोन्नति पश्चात समेत केही समय निरन्तरता दिँदै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन हुने गरी सामञ्जस्यपूर्ण रूपमा वाणिज्य क्षेत्रसँग सम्बन्धित नीति तथा रणनीतिक योजना निर्माण गरिएको छ। यसै आवश्यकतालाई सम्बोधन गर्न वाणिज्य नीति 2081, नेपाल व्यापार एकीकृत रणनीति 2079ले आत्मसात गरेका विषयलाई समेत समावेश गरी विस्तृत र समयबद्ध कार्ययोजनासहित विकासशील मुलुकको रूपमा सहज स्तरोन्नतिको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विकासशील मुलुकको रूपमा सहज स्तरोन्नतिका लागि रणनीतिक योजना 2081 निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। स्तरोन्नतिलाई नेपालको व्यापार क्षेत्र विशेष गरी निर्यातमा पर्ने प्रभाव सम्बन्धी विस्तृत अध्ययन भई वाणिज्य क्षेत्रसँग सम्बन्धित विभिन्न सन्धि सम्झौता, प्रतिबद्धता र अभ्यासलाई समेत विश्लेषण गरी सहज स्तरोन्नतिको लागि वाणिज्य क्षेत्रमा चाल्नुपर्ने कदमको बारेमा आगामी कार्यदिशा तय गरिएको छ। उक्त रणनीतिक योजनाको कार्यान्वयनमा नियमित अनुगमनका विषयगत मन्त्रालय, विभाग तथा केन्द्र निकायले आफ्नो क्षेत्राधिकार अन्तर्गत रही गर्ने व्यवस्था गरिएको छ। वाणिज्य नीति 2081, नेपाल व्यापार एकीकृत रणनीति 2079, विकासशील मुलुकमा सहज स्तरोन्नतिका लागि रणनीतिक योजना 2081ले व्यवस्था गरेका क्रियाकलापलाई प्राथमिकताका साथमा आगामी वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा औद्योगिक विकास, स्टार्टअप प्रवर्धन, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने गरी प्रोत्साहन नीति, स्टार्टअप कर्जा निरन्तरता, औद्योगिक पूर्वाधारको विकास, सेज, औद्योगिक क्षेत्रको विस्तार, लघु घरेलु साना तथा मझौला उद्योगलाई प्रोत्साहन लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु सेवाको पहुँच अभिवृद्धि गर्न, वस्तु सेवा विविधीकरण, व्यापारजन्य पूर्वाधारको विकास, लजिस्टिक खर्च न्यूनीकरणको लागि आगामी बजेटको कार्यक्रम प्रस्तावित गरिएका छन्। द्विपक्षीय व्यापार सम्झौता पुनरावलोकन, लजिस्टिक गुरुयोजना विकास, व्यापार पूर्वाधार विकासमा जोड दिएको छ। त्यसैगरी विकासशील मुलुकको स्तरोन्नति पश्चात समेत अधिकतम विकसित राष्ट्रको रूपमा प्राप्त व्यापारजन्य सहुलियत, भन्सार छुट लगायतको बजार प्रवेश, अन्तर्राष्ट्रिय व्यापार सम्झौताको कार्यान्वयनमा थप समयसीमा र सहुलियतको निरन्तरताका लागि बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय व्यापार सम्बन्धी प्लेटफर्ममा वार्ता र संवाद अगाडि बढाइनेछ। प्रमुख व्यापार साझेदार भारत, अमेरिका, युरोपियन युनियन, चीन लगायतका देशसँग प्राथमिकता प्राप्त बजार पहुँचको वार्ता र संवादलाई जोड दिइएको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा प्रमुख सम्भावना बोकेको सेवा व्यापारको प्रवर्धन र विकासका लागि राष्ट्रिय एकीकृत सेवा रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमा हुने नेपालको व्यापार नीति समीक्षा, नेपालको व्यापार र लगानी क्षेत्रमा भएका सकारात्मक सुधारको प्रचार प्रसार गरिनेछ। आगामी आर्थिक वर्षमा हुने विश्व व्यापार सङ्गठनको 14औं मन्त्री स्तरीय सम्मेलनमा विकासशील राष्ट्रमा स्तरोन्नति भएका देशहरूको अधिकतम विकसित राष्ट्रले पाउने सरह सेवा सुविधा र सहुलियत निरन्तरताको विषयमा प्रमुख साथमा उठाइनेछ। नेपाल 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति हुन पूर्वको रणनीतिक तयारीको रूपमा उक्त योजनाको पहिचान र क्रियाकलाप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। विश्व व्यापार सङ्गठनको सदस्यता लिए पश्चात नेपाली वस्तु र सेवाको विश्व बजारमा सहज पहुँच प्राप्त गर्ने सङ्गठनमा 166 सदस्य राष्ट्रमा र राष्ट्रिय व्यापारको ग्यारेन्टी प्राप्त गरिएको छ। नेपालको WTO सदस्यता लिएपछि व्यापार नीतिमा खुला प्रतिस्पर्धा र नियमनमा आधारित रहनेछ। निर्यात वृद्धि 2004मा करिब 56 अर्ब रुपैयाँ प्रस्तुत थियो भने निर्यात रकम 2025सम्म 247 अर्ब 11 महिनामा पुगेको छ। निर्यात गन्तव्य विविधीकरण, भारत केन्द्रित निर्यात विस्तार, युरोप, अमेरिका, चीन लगायतका गन्तव्यतर्फ विस्तार भएको छ। औद्योगिक क्षेत्रमा उदारीकरण, प्रत्यक्ष वैदेशिक लगानी र यसैगरी Nepal trade integration strategy NTIS मार्फत प्राथमिक निर्धारण वस्तुहरू सेवा क्षेत्र पहिचान गरी निर्यात गरिनेछ। र यसैगरी हाल मन्त्रालय अन्तर्गत विभिन्न निकायबाट प्रदान गरिने सेवा सुविधालाई अनलाइन प्रणालीबाट लगिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयलाई प्रदान गर्ने सम्पूर्ण सेवा अनलाइन प्रणालीबाट सेवा प्रवाह भइरहेको छ। उद्योग विभागबाट 50 करोडसम्मको प्रत्यक्ष वैदेशिक लगानी भएको उद्योगको दर्ता लगायतका कार्य अटोमेटिक रुटबाट स्वीकृत गर्ने विधि अवलम्बन गरेका छौँ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागबाट प्रदान गर्ने ई-कमर्स प्लेटफर्म स्थापना, अनलाइन सेवाको अन्तर निकाय अन्तर आबद्धता, स्वदेशी उत्पादनको प्रवर्धन लगायतका सेवालाई अनलाइन प्रणालीबाट आबद्ध गर्न 1 करोड 50 लाखको यो व्यवस्था गरिएको छ। एकल बिन्दु सेवा केन्द्रलाई सुदृढीकरण गरी उद्योग प्रशासनलाई सम्बन्धित सम्पूर्ण सेवा एकद्वार प्रणालीबाट प्रदान गर्ने कुरामा सुधार ल्याइएको छ। मन्त्रालय अन्तर्गतका निकाय सम्पूर्ण सेवा प्रवाहलाई अनलाइन प्रणालीमा लैजाने उद्योग क्षेत्रमा 5.0 सूचना प्रविधिमा आधारित उद्योगहरूको प्रवर्धन गर्न समेत अध्ययनमा जोड दिइनेछ। घरेलु मदिराको उत्पादन, बजारीकरण, ब्रान्डिङ प्रवर्धन लगायतका कार्यक्रमहरू आएका छन्। यसमा मान्यज्यूहरूले कुरा उठाउनु भएको थियो कि 4000को सिलिङ राखेको छ। त्यो शीर्षकलाई कायम गरेर अहिले यही घरेलु मदिरा उत्पादन, बजारीकरण, ब्रान्डिङको कार्यक्रमलाई 5,31,000 बजेट समेत उल्लेख गरेको कुरा म यहाँ राख्न चाहन्छु। यसै गरी नेपालमा अहिलेसम्म पहिचान भएका खानेहरूको रोस्टर तयार गर्ने, खानेहरूको निरन्तर अध्ययन अनुसन्धान गरी खाने अन्वेषण कामलाई खानी तथा भूगर्भ विभागबाट भइरहेका चालु आर्थिक वर्षका खानी अन्वेषणका क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजित भएको छ। खानी भूगर्भ सम्बन्धी आवश्यक प्रक्रिया पुर्याई निजी क्षेत्रलाई खानी उत्खनन अनुमति प्रदान गर्ने, यसका लागि निजी क्षेत्र सहकार्य गर्दै आइरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। दलित समुदायलाई लक्षित गरेर लक्षित वर्गको सिप र पेसाको संरक्षणलाई यस मन्त्रालयले आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि स्टार्टअप उद्यम कर्जा प्रभावकारी कार्यक्रमको निरन्तरता, दलित समुदायले गर्दै आएको सिप र पेसाको संरक्षण गर्नको लागि भगत सर्वजित कार्यक्रम अन्तर्गत 50 करोडको विनियोजन र यसै गरी युवा र जेनजी पुस्ता उद्यमीलाई समेत कार्यक्रममा समावेश गरेको छ। औद्योगिक पूर्वाधारलाई औद्योगिक प्रवर्धन गर्ने महत्त्वपूर्ण जिम्मेवारी छ। यसलाई पनि हामीले साझेदारी मोडलबाट अगाडि लैजाने कुरा म यहाँ राख्न चाहन्छु। र मन्त्रालयको नेपाल खाद्य व्यापार company limited, salt trading corporation लगायतले अत्यावश्यक वस्तुलाई सुपथ मूल्य पसलको रूपमा पनि सेवा प्रवाह गर्ने गरी सरकारले कार्यक्रमको निरन्तरता दिइरहेको छ। र यसै गरी सार्वजनिक निजी साझेदारी PPP मोडलबाट पनि कानुनी सुधार गर्दै संस्थागत रूपमा हामी रुग्ण उद्योगका रूपमा रहेका कतिपय संस्थानहरूलाई पनि हामीले आगामी आर्थिक वर्षबाट सञ्चालन गर्ने गरेका छौँ। र धौवादी फलाम कम्पनी लिमिटेड सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालन गर्ने मोडालिटी तय गरेको छ। र यसै गरी अन्तमा हामीले यो पछिल्लो पटक अहिले मिडियामा पनि यसले राम्रै स्थान पाएको छ। दैलेख जिल्लाको जलजलेमा ठुलो परिणाममा मिथेल ग्यास अन्वेषणमा धेरै मान्यज्यूहरूले खुसी व्यक्त पनि गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। र मैले यो आयोजना सञ्चालन गर्दाखेरि खास गरी चिनिया जियोलोजिक सर्वे कम्पनीको तर्फबाट यसको जुन प्रारम्भिक रिपोर्ट आएको छ, यो प्रारम्भिक रिपोर्टले अत्यन्त उत्साहित बनाएको छ र यो एक वर्षभित्र यसलाई हामी उत्पादन परीक्षण कामलाई पनि अगाडि बढाउने गरी मन्त्रालय आवश्यक योजना बनाएको छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु र सबै मान्य सदस्यज्यूहरूले खास गरी नेपालको समृद्धिमा खानी खनिज लगायतका क्षेत्रको विकास गर्नुपर्ने, त्यसको उत्खनन गर्नुपर्ने यो विषयलाई मन्त्रालयले प्राथमिकताका साथमा उठाएको छ। र कतिपय सन्दर्भमा खास गरी यो पहुँच मार्गका सन्दर्भमा पनि मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। विशेषतः बैतडी जिल्लाका, अहिले पनि बैतडी जिल्ला देशकै सबैभन्दा बढी फोस्फोराइज डिपोजिट भएको रूपमा चाहिँ देखिन्छ, त्यसको अध्ययनले देखाएको छ। स्लेट खानी र त्यसै गरी अन्य चुनढुङ्गा खानी लगायत जडीबुटी पहुँच मार्गका रूपमा हामीले झन्डै 34वटा यस्ता पहुँच मार्गहरू अगाडि बढाएका छौँ। यसले विगतको सरकारले दिएका कार्यक्रमहरूलाई नै निरन्तरता दिने गरी यी पहुँच मार्ग, खानी खनिज र खास गरिकन जडीबुटी लगायतका क्षेत्रमा हामीले अबको रोजगारी सिर्जना गर्ने गरी कार्यक्रम आएका छन्। त्यसैले त्यो अर्थमा बुझिदिनुको लागि म सबै मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दै अझ थप यसमा कुनै प्रश्न छन् भने त्यसको जवाब दिन म फेरि उपस्थित हुनेछु। म यिनै कुरा राखेर अहिले यो मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्तावलाई पनि मान्य सदस्यज्यूहरूले फिर्ता लिनका लागि आग्रह गर्दै यसलाई पारित गर्न म विशेष अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 असार 6 गते छलफलमा भाग लिनु भएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु र मान्य सदस्यहरू स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय राजकुमार राई, त्यसपछि माननीय छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, म रामकुमार राई, जहिले पनि राजकुमार भन्नुहुन्छ।
माननीय रामकुमार राई।
सभामुख महोदय मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई म केही पूरक प्रश्नहरू सोध्न चाहन्छु। यो घरेलु मदिरा जो ब्रान्डिङको लागि मैले संशोधन हालेको थिएँ, उहाँले चाहिँ अब जे होस् 1000 गुणा बेसी बढाउनु भएको छ, 5,31,000 पुर्याउनु भएको छ पैसा, तर यसले यतिले पुग्दैन मन्त्रीज्यू। यो चाहिँ अब तपाईँले यो अझ पनि बेठिक गर्नुभयो, अझ पनि यसलाई तपाईँले चाहिँ अब राम्रो गरी यसलाई हेर्नु भएन भन्ने म प्रश्न राख्न चाहन्छु। सँगै चाहिँ अब यो जडीबुटी उत्पादन उद्योग तथा यो पहुँच मार्ग बैतडीमा मात्रै चाहिँ अब तपाईँले चाहिँ अब राख्नुभएको छ, के अरू जिल्लामा जडीबुटी हुँदैन, उद्योग चाहिँ अब हुँदैन, अरू जिल्लामा चाहिँ अब त्यस्तो खालको धातुहरू छैन? त्यो सँगै यो वीरगञ्ज राष्ट्रिय आविष्कार केन्द्र आधुनिक।
माननीय छिरिङ डमडुल लामा भोटे।
सम्मान्य सभामुख महोदय, म उद्योग मन्त्रीज्यूलाई मेरो प्रश्न छ, यो स्थानीय ब्रान्डिङ गर्नको लागि हामीले पहिले पनि भने गाँजा उद्योग र कोदोको बारेमा उद्योग खोल्नुपर्छ, तर त्यसको लागि छुट्याएको 5,31,000 रुपियाँले दुनियाँ विकसित देशको उद्योगपतिहरू अथवा त्यहाँको सरकारले के बन्लान्, कस्तो ठान्लान्, हाँसो गर्ने खालको काम यहाँ भएको छ। अर्कोतिर हिमाली क्षेत्रको जडीबुटीहरूको लागि पुरै ताप्लेजुङदेखि दार्चुलासम्मको हिमाली क्षेत्रमा उद्योग गर्ने जडीबुटीको उद्योगको बारेमा तपाईँले के सोचेछ र विशेष गरी कर्णाली र हुम्लाको लागि के सोचेछ, म यो जवाब माग्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, फेरि पनि मान्यज्यूहरूले गम्भीरतापूर्वक विभिन्न विषयमा चासो राखेर प्रश्न उठाउनु भएको छ। खासमा यो घरेलु मदिरा उत्पादन ब्रान्डिङ गर्ने कुरामा बजेट थोरै भयो, 5,31,000 भनेर भन्नुभएको छ। यो विषयमा चालु आर्थिक वर्षमा पनि हामीले 1 करोड बजेट राखेका छौँ र यसको मुख्य उद्देश्य मन्त्रालयको तर्फबाट हामीले यसको कार्यविधि बनाउने र यो जहाँ जहाँ उत्पादन हुन्छ तत्त ठाउँमा हामीले तत्त प्रदेशमा तत्त पालिकाहरूमा गएर यसको बारेमा राय सङ्कलन गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने यो कामका लागि मात्रै हो। जब त्यो आइसकेपछि हामीले कार्यविधि निर्माण गर्छौँ। कार्यविधि निर्माण गरिसकेपछि हामीले त्यसको अनुमति दिने हो। उद्योग विभागले लोकल मदिरा, त्यो कोदोको होला या अरू हाम्रो जे जस्तो हामी ब्रान्डिङ गर्न खोजिराखेका छौँ त्यसको बारेमा हामीले अनुमति दिने हो। अर्थ मन्त्रालयले त्यसको अन्तशुल्क, त्यसलाई कर प्रणालीमा कसरी ल्याउने भन्ने विषयमा उसले चाहिँ अन्तशुल्कका केही मान्यताहरू उसले चाहिँ तोकिदिन्छ। त्यसपछि हामीले सूचना आह्वान गरिसकेपछि त्यो देशभरि सबै ठाउँमा त्यसलाई उत्पादन गर्ने, ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, त्यसलाई निर्यात गर्ने या आन्तरिक खपत गर्ने र आयातलाई प्रतिस्थापन गर्ने र हाम्रो स्थानीय नेपालको मदिराको ब्रान्डिङ गर्ने गरी मात्रै यो बजेट राखिएको हो। यो बजेटले मात्रै हामी उद्योग खोल्छौँ त्यसपछि यो सञ्चालन हुन्छ भन्ने होइन। उद्योग उद्योगीले खोल्ने हो, व्यवसायहरूले खोल्ने हो। सरकारको तर्फबाट यसमा कार्यविधि बनाइदिएर अनि हामीले चाहिँ तत्त ठाउँमा कहाँ कसरी चाहिँ यसलाई सञ्चालन गर्ने त्यसका विधिहरू मापदण्डहरू तय गरिसकेपछि यो सञ्चालनमा आउँछ भन्ने कुरा म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। र यसै गरी जडीबुटी पहुँच मार्ग का प्रश्नहरू हामीले हिजो लामो समयदेखि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट उद्योगीहरूलाई दिँदै आएको सहुलियतमध्ये बिजुली, बाटो, पानी, जमिन सबै राज्यले उपलब्ध गराइदिने, त्यसपछि उद्योगले उद्योग सञ्चालन गर्ने। आज पनि हामीले, मैले अघि चर्चा गरेँ कि थुप्रै ठाउँमा आज पनि औद्योगिक पूर्वाधारको आवश्यकता छ। हामीले यथेष्ट रूपमा लगानीकर्ताहरूलाई माग गरे अनुरूपको जमिन, बाटो, पानी, बिजुली उपलब्ध गराउन सकेनौँ। निरन्तर रूपमा यी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका हौँ। कतिपय तारे होटललाई पनि हिजो दियौँ, कतिपय उद्योग क्षेत्रमा पनि दियौँ, कतिपय खानीजन्य क्षेत्रमा पनि गऱ्यौँ। आज जुन दैलेखले चर्चा पाएको छ, दैलेखले यो चर्चा पाइराख्दा उद्योग मन्त्रालयकै तर्फबाट दैलेखको त्यो जलजले भन्ने ठाउँसम्म पुर्याउन उद्योग मन्त्रालयकै तर्फबाट हामीले पहुँच मार्ग पुर्याइदिएर त्यहाँ चाहिँ त्यो कम्पनीले आफ्ना भेकलहरू लगेर त्यो आजको खानी उत्खनन गरेको कुरा म स्मरण गराउन चाहन्छु। त्यसो भएर हाम्रा पोटेन्सियल एरिया कहाँ कहाँ छन् त, त्यसको प्राथमिकीकरण गरेर त्यो पनि हिजो गत आर्थिक यो चालु आर्थिक वर्षमा सञ्चालन भएका आयोजनालाई पूर्णता देऊ भनेर यी कार्यक्रमहरू जति प्रस्ताव गरिएका छन् त्यसलाई अगाडि बढाइएको छ। र थप अझ सरकारले खास गरिकन औद्योगिक पार्क, सेज लगायतका क्षेत्रमा सरकारले एउटा औद्योगिक पार्क बनाउनु पर्यो भने झन्डै 10 अर्बभन्दा बढी लाग्छ। त्यसका लागि सरकारको आजको बजेटरी प्रणालीमा यति बजेट खर्च गर्ने अवस्था छैन। त्यसका लागि हामी निजी क्षेत्रलाई आह्वान गर्छौँ, लगानीकर्तालाई आह्वान गर्छौँ, उहाँहरूले त्यसमा लगानी गरेर हामी पिपिपी मोडेलबाट अगाडि बढाउने थुप्रै मन्त्री परिषदबाट कार्य हामीले चाहिँ ती निर्णयहरू पनि गरेका छौँ। र जहाँसम्म हिमालमा पहाडमा रहेका जडीबुटीहरूको कुरा छ, त्यसलाई हामीले जडीबुटी सङ्कलन गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने र त्यसलाई चाहिँ निर्यात गर्ने। आज हाम्रै वस्तुमा पनि नेपालले आज जुन चिया, अलैँची, कफी लगायतका हामी वस्तु निर्यात गरिराखेका छौँ, आज हामी बोरामा प्याक गरेर पठाइराखेका छौँ, अरूले त्यसको ब्रान्डिङ गरेर 10 गुणा बढी लाभ लिइरहेका छन्। त्यसैले यो कुरालाई मन्त्रालयको विशेष कार्यक्षेत्रभित्र हामीले स्टार्टअप कार्यक्रमलाई प्रोत्साहित गरेका छौँ र त्यसै गरिकन हाम्रा परम्परागत सिपलाई, अनुभवलाई पनि प्रोत्साहित गर्ने इनोभेटिभ नवीनतामा आधारित उद्योगलाई, उद्यमशीलतालाई मन्त्रालयले जोड दिएको छ। र यसलाई पनि आज जे जति भएका छन् एउटा बजेटको सीमाभित्र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा अहिले कुल बजेटको 0.5% मात्रै बजेट छुट्याएको छ। त्यसैले हामीले त्यसका केही प्रारूपहरू, खास गरी यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले नीतिगत सुधारको धेरै माग गरेको क्षेत्र हो। नीतिमा यसले सहुलियत भयो भने यसको आकार बढ्न सक्दछ र त्यसै गरी हामी अहिले नीतिगत रूपमा कतिपय प्रश्नहरू हामीले अध्यादेश फास्ट्यागबाट पनि ल्यायौँ र नीतिमा सुधार भयो भने हाम्रो उत्पादन उत्पादकत्व वृद्धि हुन्छ, औद्योगिक क्षेत्रमा हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ, खानी खनिज लगायतका क्षेत्रलाई पनि प्रोत्साहित गर्ने गरी मन्त्रालयले कार्ययोजना ल्याएको कुरा म फेरि पनि मान्यज्यूका प्रश्नलाई यिनै जवाबका साथमा मन्त्रालयले आगामी कार्ययोजनालाई अझ ठोस ढङ्गले अगाडि बढाउने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।